Welcome back to my channel. आज चाहिँ मैले धेरै दिन पछाडि भिडियो गरिरहेको छु, बिरामी भएर त्यस्तै। अनि अब देशको हालत यस्तो भइरहेछ, सबै बन्द, त्यही भएर चाहिँ आज कतिको खुल्ला छ भनेर बाहिर निस्किन आँटेको। ब्याङ्कहरू चाहिँ खुल्ला छ भनिरहेछ, त्यही भएर मेरो सानो छोरा र म जानु आँटेको छौँ। हेलो। पानी परेको परेछ, कसरी जानुपर्ने हो यसरी परिरहेछ मसिनो। बजारहरू सबै खुल्लो रहेछ। टाइम पनि लागेन नि त नि।
कति छिटो पो त, कति छिटो।
कति दुई दिन पनि मजाले होइन नि, एक दिन डेढ दिन जस्तोमा।
11 कति मैले नै देखेको तल चोकमा, उसमा जानु त्यो ट्राभलमा। ट्राभलमा गएँ, त्यहाँबाट आएँ, फर्निचर लाइनमा त्यहाँ बसेँ एउटा पसलमा। आउन दिदी, एकछिन बसेर जानु भने त्यहाँ बसेँ।
कहाँ दुकान में है?
ठिक्क चोकमै उठिँदै थिएँ केटाहरू स्कुलको ड्रेसमा। म कता कता ड्रेस चलाउँदा के हुन्छ, मलाई 15-20 जना जति उभिएकाले के हुन्छ भन्दै थिएँ। फर्निचर आउँदाखेरि 200 जना जति मान्छे हिँडेका केटाहरू। ला, अब यत्रो गर्मी नगएर पनि उभिएका बित्थामा यो घाममा हिँडेर हैरान मात्रै हुने भयो भनेको त त्यसको 1 घन्टा हुँदा नहुँदा त एकदम माथि नगर गोली लागेर त दुईजना लगिसकेर लाइफ लाइन भन्छ।
सखापै पारिदियो नि त।
त्यो लाइफ लाइन चाहिँ उसको बुढा काम गर्दो रहेछ क्या हस्पिटलमा। बेडै पो छैन अरे भन्छ। नभए यहाँ आएर मेरो विनायकको साडी हेरिसकेको थियो, लिएर गएर घरमा गएर निउन्जेल त आएको छ, आएको छ, नबिसाइ भोलिपल्ट आपत बनाइगयो नि।
अन्त। सानो आऊ यता।
509 नम्बरको सर्ट लिएर आऊ त भाइ।
बहिनीको
ठिक छ साडी?
बेहुलाको लुगा सिलाउनु दिएको छ बान्धवको, दाइको, कोट प्यान्ट सिलाउनु दिएको रहेछ, अन्त दिन आएको। चकचक हेर्नु न त्यहाँ। अब पाइया गर्नुभयो त्यहाँ। सानो यहाँ आउनु। कोट। तर साइलाको नि जिउ त सानै छ होइन? त्यस्तो मोटो त छैन नि त।
राम्रो भइगयो यो त।
पेन्ट पनि लगाइहेर्नु नि। उयो सर्ट चाहिँ छैन? ए, एकजनाको यहाँ मस्ती छ।
नयाँ उ गऱ्यो क्या भाउजू यो छटाके।
ए, नयाँ डिजाइन?
यस्तो भनेर लाउने।
कति हो यो उयोहरू सिलाउनु भएको चाहिँ, कोट प्यान्ट?
11,700।
ए, थोरै रहेछ नि त नि।
कपडा सहित।
ए, कपडा लुगा रेडी भयो है, दामी यहाँ। चकचकेले त के के गरिसक्यो, अब पाइया गर्नु पनि सबै यस्तो गरिदिन्छ उसले त, चकचकै मात्रै।
राम्रो कलर।
पिङ्क देखियो त।
सर्ट दिइहाल्यो ल।
सिलाएपछि चाहिँ राम्रो देखेको।
बेहुलीको चोलो, ब्लाउज।
यही।
सर्टको कपडा पनि राम्रो छैन होला।
अब जाँदा लगिदिनु पर्ने नि त, त्यही भएर नाप्नु पाएन। नाप्दा चाहिँ अब होइन, सानो ठुलो भएको थाहा हुन्थ्यो।
ठिकै हुन्छ, केही फरक पर्दैन। त्यही भयो भने ल्याउनु।
यो चाहिँ कोट प्यान्टहरू सिलाउनु भएको।
अरू केही होइन।
अहिले यतिमै अब।
कस्तो राम्रो राम्रो पाउँछ नि अब। अब त तर जाडोहरूको नि। यो चाहिँ राम्रो राम्रो पाउँछ बच्चाहरूको लुगाहरू। सलुमहरूलाई हुने पनि पो रहेछ त नि त। जामा त यस्तोहरू छ रहेछ अनि।
सेतो राम्रो हुन्छ नि भाउजू।
मलाई चाहिँ यो दामी लाग्यो सर्ट। अब मुनि हाफ प्यान्ट खोज्छु एउटा। यो।
साइज छ कि छैन भने?
उयो के गर्नुहुँदैछ? उयो गर्दैछ म हिसाब के गर्दैछ।
तर यही दामी छ।
अँ, यसमा कलरहरू पनि हुनसक्छ नि अरे। सोध्यो तर छोरीलाई त पिङ्क पनि उठ्यो।
पिङ्क राम्रो देखिन्छ नि त्यो।
चाहिँ किड्सहरूको दामी दामी छ। यी मेरो कुन्डो जस्तो छ, सक्स खोल्छ अरे हेर न। यो कहाँ पुग्यो खुट्टा हौ? ठुलो हुने रहेछ यो त। खै खुट्टा निकाल।
ठुलो।
ठुलो होला, साह्रो ठुलो होला। सानो पनि सानो भइहाल्छ, तर अलिक ठुलो भयो नि यो।
तर साह्रो छिटो पो बढिहाल्छ केटाकेटीहरूले भाउजू, ठुलै।
फेरि अहिले अलिक जाडोमा मात्रै लाउँछ नि त यो त। अनि यत्रो त हुन्छ होला हौ अलिक जाडोसम्ममा नि। अब अहिले एकछिन लाउँदैन, पानी परे परे भन्छ। अन्त
राम्रो पाउनु भयो नि त एकैछिन।
यहाँ राम्रो छ त यो नि।
योभन्दा त यही ठिक छ है भाउजू, हेर्नु।
अँ अँ।
योभन्दा यही ठिक छ है।
अँ, यही राम्रो छ अगाडिको। यो पनि राम्रो रहेछ। आमामा, स्टाइलहरू यसको। यो पनि राम्रो रहेछ त कान्छी।
जुत्ता?
अँ। ऊ फोटो खिचेको अरे त्यहाँ हेर न।
ल हेर।
स्टाइल।
ल हेर। ल म तल।
मन पर्यो यो सानो? अँ। यता यस्तरी। मेरो यसले घर पर्छ त्यत्तिकै।
भयो। भयो अहिले त।
त्यस्तै गर्नु।
अँ। हाम्रो सानो भाइले हेरौँ न। ल छान्नु छान्नु छान्नु, चोइस गर्नु।
यस्तो उयो अघि हामीले हेरेको खालको त हो नि, होइन यो? बहिनी।
भाउजू कति कति बनाइदिनु?
दामी लाउने हो।
कति कति बनाइदिनु?
हेर न, कस्तो राम्रो लाग्यो होइन?
हाफबाट पो राम्रो हुने रहेछ त।
जाडोमा चाहिँ फुल गर्ने। बसेर उयो गर्नु नि।
ल।
बल्नु हुन्छ। उताउति देखाउँदा पनि हुन्छ।
भाइ, भाइ, मन पर्यो?
यस्तो कलर, यस्तो कलरको पनि हुँदो रहेछ।
ए, हो त रहेछ त। कति कस्तो सुहाउँछ होला नि।
14-15 वर्षको लागि पाउँछ, पाउँदैन? 14-15 वर्षको लागि पेन्ट
बहिनी, यस्तो सेटहरू कसरी हो? उता सोध्नुपर्छ। दिदी, यहाँ हेर्नु, यस्तो सेटहरू कसरी छ? बोकिराख्नु भयो। हुन्छ, यो छोटै लाउने हो नि त यो त। यति यति हौ, यति यति लाउने हौ, घुँडादेखि माथि। अँ, हुन्छ यो त। उसलाई त लामो हुन्छ नि, घुँडादेखि माथि हो नि त। योभन्दा अलिकति यत्रो त छ हौ, यत्रो यत्रो छ होला। अँ, कस्तो राम्रो छ त यो।
राम्रो छ नि।
अँ, मलाई चाहिँ यो कस्तो मन परेको यो यस्तोहरू। यहाँ बच्चाको लुगा किन्नु आएको।
अनि सक्स पनि लग्नु होला नि।
मैले चाहिँ हाफ प्यान्ट नै पाइनँ। सक्सहरू पनि छ है। यस्तो खालको लगिदिनु न ग्यालिजबाट, लामोवाला। त्यो ग्यालिज अरे, त्यो लामो भन्दा बन्नु त। न्यु बर्नको होला हौ। यस्तो गर्नु पहिला। अँ, यस्तो यस्तो लगाइदिँदा हुन्छ त कान्छी?
हुन्छ त यो त।
कति वर्षसम्मकोलाई हुन्छ यो? यो त के सानो, यो त छ्या, यो त।
त्यो हुन्छ कि हुँदैन? त्यो त हुँदैन होला हौ। ए, हुनु सक्छ। अझै प्राइस मिलेन भने यहाँ हेर्नुको मात्रै दुःख छ।
मिलाइदिनुहुन्छ होला नि त। जामाहरू पनि थिएछ है यहाँ त। यो कुन मैले खोजेको कपडाको हो त होइन यो? हेरेको कपडा। मैले हेरेको त यस्तो के अनलाइनको सस्तो खालको त होइन है?
अलिक चिल्लो चिल्लो थियो हौ त्यो त।
त्यो त तर पातलो थियो त होइन? चिल्लो खालको स्वेटरहरू पनि रहेछ।
बच्चालाई होइन, के के होला?
त्यो त हुँदैन नि सानो। जुत्ता छोडेकै छैन एकजनाले जुत्ता।
होइन, हजुर पनि हेर्नु न, यो कुन खालको छ कलर?
यहाँ पनि बच्चाहरूको राम्रो राम्रो पाउँदो रहेछ। लिएर आउनु त, एकछिन बस्नु न। ल खानु। आमामा, यसरी यसरी। ल। यो राख्नु न यहाँ। यो के के किनेको छ सानोले? आमामामा, हेर्न त। यता हेर्नु त सानो। सानो, यता हेर्नु न। यहाँ हेर्नु न। यता हेर्नु त खोइ। यता हेर्नु न, यता, यता। आमामामा, खानु पाउँदा त। ए, के के लिएको छ यहाँ हेर्नु। यो केक, डोनट, के के लिएको छ हौ सानोले? हामी चाहिँ यहाँ केक दोकानमा आएको छ। कस्तो अँध्यारो आएको नि त्यतापट्टि। म त उता पनि लगिराख्नु पऱ्यो हौ। कस्तो दामी देखेको यहाँ। चाहिँ केकहरू राम्रो बनाउनुहुन्छ। हामी चाहिँ
हजुर।
आउनु। आऊ।
हिँड्नु भनेपछि त उता।
अनि आजदेखि चाहिँ सबै दोकानहरू खुल्ला भएछ। दोकान, ब्याङ्क, नगरपालिकाहरू सबै खुल्ला थियो आज चाहिँ। अब सबै स्कुलहरू पनि अब आजदेखि लाग्न थाल्यो नि त। त्यही भएर सबै खुल्ला थियो। अनि त्यही भएर धेरै दिन पछाडि खुल्ला भएर होला आज त भिड न भिड थियो बजार पनि। अनि मेरो छोराको बर्थडे चाहिँ 31 गते, भदौ 31 गते हो नि त। ऊ चाहिँ 2 कम्प्लिट भएर 3मा लाग्छ। त्यही भएर मैले केक पनि अर्डर गरिवरी आएको आज पर्सिको लागि, 31 गतेको लागि। मैले चाहिँ आज के के सपिङ गरेँ भन्दाखेरि तपाईँहरूलाई देखाउँछु। त्योहरू पनि छ। नानी, उयो ल्याऊ त, उयो ल्याऊ त, उयो। हो त्यो, हो त्यो ल्याऊ त। ए, त्यसमा त छैन त। अर्को उयो मेरो ब्याग ल्याऊ न, ब्याग, ब्याग। यो मेरो छोरालाई घरमा लगाइदिनु ल्याएको दिएको। यो सेट। यो चाहिँ घरमा लगाउने। अनि यो सर्ट, यो टी सर्ट अनि यो हाफ प्यान्ट। यो जुत्ता ल्याइदिएको। उसले चाहिँ यही मन पराएको थियो, मैले चाहिँ व्हाइट कलरको ल्याइदिनु आँटेको थिएँ। व्हाइट र ब्लूमा मिक्स थियो कि, त्यो अलिक योभन्दा त्यो सस्तो थियो, तर यो मान्नै मानेन मेरो सानो छोराको लहरले। उसैले यो मन पराएर ल्याइदिएको मेरो सानो छोराको लागि। यति ल्याइदिएको एक सेट, यो बर्थडेमा लाउनुको लागि, अनि यो चाहिँ घरमा लाउनु। अनि यो जुत्ता, अनि यो चाहिँ मेरो कुर्ता। स्लिभलेसवाला ल्याएको मैले। ल ल ल, भएछ ल। ए, यो लाउने जुत्ता? लाउने? लु झिक्नु, लु लाउनु। उसलाई यो आजको साह्रै मन परेको छ जुत्ता, उसले आफै रोजेर ल्याइदिएको त्यो। मैले यो कुर्ता एक जोड, अनि दसैँमा लाउनुको लागि ल्याएको यो कुर्ता चाहिँ। अनि यो चाहिँ साडी ल्याएको, साडी यो चाहिँ तिहारमा लाउनुको लागि ल्याएको। यसमा ब्लाउज पनि थियो, त्यो चाहिँ मैले टेलर्समा सिलाउनु दिएँ ब्लाउज चाहिँ। यो चाहिँ मेरो लागि ल्याएको, यो चाहिँ मेरो सानो छोराको लागि। आज सानो छोरा र मेरो मात्रै सपिङ भएको छ, अनि उसलाई जुत्ता भइहाल्यो। आजको सपिङ चाहिँ यति हो। ल ल साथीहरू, आजलाई यति नै। बाई बाई। अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye. Phone हेर्दैछ। Bye bye. Thanks for watching.